नमस्कार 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 सम्पूर्णलाई। गुड मर्निङ भेटिस भन्न चाहन्छु म सुमन मोन्जन यहाँहरू सामु। र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीलाई चाहिँ दबाएर सँगै जोड्नु होला भन्न चाहन्छु। र आज म चाहिँ फास्ट 8% को बारेमा कुरा गर्न गइरहेको छु र यदि हजुरहरूले यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला भन्न चाहन्छु। कसरी चाहिँ गरिन्छ फास्ट स्टार्ट हैन, सजिलो तरिका छ है त एकदम। र हामी सुरुमा जोइन हुनु पर्यो हैन। जोइन भइसकेपछि हाम्रो आइडी नम्बर आउँछ हैन। आइडी आइसकेपछि हाम्रो एक्टिभेट, त्यो त हामी पर्सनल एक्टिभेट गर्नु परिहाल्छ हैन। 2500 को सामान त हामी लिनु परिहाल्छ। अनि त्यसपछि हामी फास्ट ट्याग कसरी जाने त, एक्लैले गऱ्यो भने हामीले धेरै नै भनौँ न इन्भेस्ट धेरै गर्नुपर्ने हुन्छ हैन। 15-16 हजारको सामान लिनुपर्ने हुन्छ। र यदि तपाईँ जोइन भइसकेपछि हामी 5जना साथीहरूले जोइन गरिदिनुहोस् मुनि हैन। 5जना साथीहरूले जोइन गरिसकेपछि हामी 3-3 हजारको सामान लिनुहोस् 5जना साथीहरूमा मध्येमा। अनि त्यसपछि तपाईँ 3 हजारको सामान लिनुहोस् हैन। जम्मा हामी 8 हजारको सामान 18 हजारको सामान हुन्छ। त्यसपछि हाम्रो पिबी हुन्छ, म्याक्सिमम् 50 पिबीभन्दा मुनि आउँदैन, अलि माथि नै आउँछ हैन 3 हजारको सामान किन्दाखेरि। त्यसै गरी तपाईँहरू सिधै सबैजनाले चाहिँ 3-3 हजारको सामान लियो भने मानिलियो म्याक्सिमम् 50 पिबी राखौँ होइन। 50 पिबी हामी मुनि डाउनलाइनका साथीहरूले 50-50 पिबी गरेपछि 5जनाले होइन 250 भइहाल्यो। अनि त्यसपछि हाम्रो आफूले गरेको सेल्फ पिबीले चाहिँ तपाईँको गर्दाखेरि 300 पिबी हुन्छ। त्यसपछि हामी सिधै 8% जान्छ, किनभने हामी एक्लै एक्लै गर्दाखेरि अलिक गाह्रो हुन्थ्यो होइन। त्यसैले अहिले चाहिँ त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि एक महिनाभित्रमा हामीले जति साथीहरू जोइन गर्न सक्नुहुन्छ होइन, 5जना 6जना अब जति सक्नुहुन्छ त्यही अनुसार जोइन गरेर हामीलाई चाहिँ सजिलो फास्ट ट्याग फास्ट अगाडि 8%मा जानको लागि सजिलो हुनेछ। त्यसैले हामी चाहिँ यसरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र हामी बोनस चाहिँ कसरी पाउँछ भन्दाखेरि हाम्रो फास्ट ट्याग भइसकेपछि हाम्रो बोनस आउँछ 1200 बराबरको फ्री प्रोडक्ट आउँछ भने 600 बराबरको हाम्रो भनौँ न बोनस आउँछ होइन। जुन बोनस चाहिँ हामीले सामान कुनै पनि सामान लिन सक्नुहुन्छ होइन आफूले छानी छानी। र हामी चाहिँ फेरि त्यसपछि हामी डाउनलाइनका साथीहरूले कुनै पनि साथीहरूले फेरि भनौँ न फास्ट 8% जान चाहनुहुन्छ भने त्यसले पनि त्यसै गरी चाहिँ गर्न लाउनु पर्ने हुन्छ। त्यसै गरेर चाहिँ उहाँहरूले चाहिँ मानिलियो हामी मुनि 3जना चाहिँ फास्ट ट्याग 8%मा गयो भने चाहिँ हामी चाहिँ सिनियर फास्ट 8% जान्छ होइन। त्यसैले हाम्रो मुनिका जति पनि त्यो 3जना फास्ट 8% जानुहुन्छ उहाँहरूको बोनस पनि हामीलाई नै आउँछ। र 2जना मात्रै भयो भने चाहिँ हामीले बोनस आउँदैन मुनिको होइन। जुन सेल्फ पिपी बराबरको चाहिँ भनौँ न हाम्रो चाहिँ मुनिको साथी 2जना 8% 8% भयो भने हामी त बराबर भइहाल्यो होइन। त्यसमा चाहिँ हाम्रो पर्सेन्टेज आउँदैन। र 3जना चाहिँ हाम्रो डाउनलाइनमा 3जना फास्ट 8 ट्याग 8%मा जाने भनौँ न जानुभयो भने चाहिँ हाम्रो बोनस चाहिँ भनौँ न बोनस चाहिँ जति मुनिको साथीहरूले खान्छ जति पनि हामीले पहिला खाएको बोनस हुन्छ होइन, त्यो बोनस बराबर चाहिँ मुनिको साथीहरूको चाहिँ बोनस चाहिँ हामीलाई आउँछ। त्यसैले हामी चाहिँ यसरी अगाडि बढ्नुपर्ने हुन्छ होइन। र हाम्रो साथीहरूले पनि यसरी बुझाइदिनु पर्ने हुन्छ। र फास्ट्यागको बारेमा हजुरले जानकारी त दिइहालेँ होइन, तर हजुरले कस्तो लाग्यो होइन बुझेन भने कमेन्ट गरिदिनु होला, त्यस अनुसार म भिडियो बनाउने छु। र यदि तपाईँहरूले चाहिँ अहिले भर्खरै हेरिनु भएको छ भने यो भिडियोलाई चाहिँ हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै आउने घन्टीलाई दबाएर चाहिँ सँगै रहनु होला भन्न चाहन्छु। र यस्तै यस्तै भिडियोहरू होइन यस भेस्टिजको बारेमा सबैहरूले यो जानकारीहरू म सधैँ नै दिने नै गर्नेछौँ होइन। त्यसको बारेमा हजुरको सल्लाह सुझाव दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हस् त अहिलेले यति भन्दै फेरि अर्को नयाँ भिडियो ल्याउने बाचा गर्दै अहिलेले छुट्टिन चाहन्छु। हस् त धन्यवाद। गुड मर्निङ भेस्टिज, धन्यवाद।